बीपी विचार पढेका छौँ र म माओवादी केन्द्रका नेताहरूलाई भन्न चाहन्छु, हामीले माओ पढेका छौँ। कहाँ लेखा छ त्यहाँ भ्रष्टाचार गर्न पाइन्छ भनेर? कहाँ लेखा छ त्यहाँ युवाहरूलाई बेरोजगार गराउन पाइन्छ भनेर? कहाँ लेखा छ शिक्षामा भ्रष्टाचार गर्न पाइन्छ भनेर? यो हाम्रो आजको र्याली शान्तिपूर्ण र्याली, यो शान्तिपूर्ण र्याली यो तपाईँहरूको लागि सुरुमा के राख्न चाहन्छु भन्दा यो तपाईँहरूको लागि चेतावनीको लागि मात्र गरिएको हो। यहाँ मेयर साहबहरूलाई म चेतावनी दिन चाहन्छु, यो र्याली तपाईँहरूको कार्यकक्षाभित्र हुन सक्छ, कार्यकक्षाभित्र हुन सक्छ। युवाहरूमाथि यदि दमन हुन्छ भने, युवाहरूमाथि यदि हरेक कुराहरू थोपिरिन्छ भने आज हाम्रा युवाहरू, हामी दाजुभाइहरू यस्तो हुन पुगेको छौँ कि हामीहरूलाई जबरजस्ती नेताका कारिन्दाहरूले झोले बनाएर मासु भातमा बिकाउने एउटा ट्याग भिराएका छौँ। हामी त्यो होइन, हामी देशमा पर्दाखेरि हामी लडिरहेका छौँ र हामी बोलिरहेका छौँ र हामी बोल्नेछौँ। फेरि हामी भन्न चाहन्छौँ, हामी यो सडकको आन्दोलनलाई, हामी यो आन्दोलनलाई अलिक पछिल्लो समयमा भाष्य के क्रिएट हुँदैछ भने यो आन्दोलन नेतृत्वविहीन आन्दोलन हो। होइन, यो सबै हामी नेतृत्व हो, हामीले नेतृत्व गर्न तयार छौँ। हामी सडकमा आएका छौँ। हामी यो आन्दोलन पम्पलेट बोकेको मात्र होइन, नेताहरूका छोराछोरीलाई लतारेर सडकमा खिसार्छौँ। हामी यहाँबाट चेतावनी गर्न चाहन्छौँ भन्दै जेनजीको सम्पूर्ण कार्यक्रममा आउनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
हरेक ठाउँमा हामीले सचेत गर्नुपर्ने आवश्यक छ। मैले आम दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण आमा बुवालाई के भन्न चाहन्छु, सोचेर भोट गर्नुहोस्। 84 आउँदैछ, 84मा परिवर्तनको अग्रिम शङ्खनाद आजैबाट भएको छ, आजैबाट भएको छ। यो हाम्रै कारणले भएको, यो हाम्रै कारणले यस्तो अवस्था आएको र हाम्रै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू कसैप्रति नलागिकन एकचोटि हृदयमा राख्नु त, नेपाल कस्तो राष्ट्र हो, नेपाललाई कस्तो बनाउन सकिन्छ। तर आज सम्भावनै सम्भावनाको देश, तर सम्भावना नबुझ्ने नेतृत्व भएको कारण आज बिग्रिएको छ। के गर्ने, नेपाललाई बनाउन सकिन्छ भन्ने सबैलाई थाहा छ, तर के गर्नु, भ्रष्ट सरकार, भ्रष्ट नेतृत्व, हामी आफै पनि भ्रष्ट भयौँ। हामीले मासु भात रक्सीमा बिक्ने कारणले भ्रष्ट भयौँ। यो गर्नु भएन। सामाजिक सञ्जालमा राष्ट्र पोख्ने, आफ्नो आवाज उठाउने, तर यहाँ नआउने होइन। हामीले सामाजिक सञ्जाल मात्र होइन, हामीले आफ्नो तर्फबाट राम्रोसँग कुनै ढुङ्गामुढा नगरिकन राम्रोसँग गर्न सकिन्छ र गर्नुपर्छ। र देश बनाउनलाई सबै जागरुक हौँ। हामी एउटा ड्रेस लगाएर आएका छौँ, हामीलाई डर छ कतै हामीलाई पेल्ने हुन् कि, कतै के गर्ने हुन् कि भन्ने डर छ। तर मलाई लाग्छ मैले जीवनकालमा राष्ट्रको लागि केही त गरेँ भन्ने मलाई लाग्यो। सबैले आफ्नो राष्ट्रका निमित्त केही न केही त गरौँ। आज मैले आफ्नो विचार प्रस्तुत गरेँ, कतैबाट राष्ट्रका निमित्त सबैले गरौँ, कसैले पनि कसैको केही नगरौँ। अब भ्रष्टाचार रोक्नु पर्नेछ, नेपाल बन्न पर्नेछ, बन्नुपर्छ। यसका लागि हामी सबैले आज जेनजीले शङ्खनाद गरिसक्यो, यो शङ्खनाद गरिसक्यो र हामी अगाडि बढ्न जरुरत छ। ल धन्यवाद।
सरकार हामी भनिरहेका छौँ, एउटा सरकारलाई चेतावनी पनि हो। हाम्रो जेन्जी पावर अहिलेको यो सोसल मिडियाले गर्दाखेरि यति धेरै ग्यादरिङ हाम्रो काठमाडौँ, इटहरी लगायतका अरू नेपालको सिटीहरूमा चाहिँ धेरै नै ग्यादरिङ हुनुभएको छ। हाम्रोमा पनि यति धेरै आउनुभयो, खुसीको कुरा हो यो चाहिँ। सरकारले हामीलाई कमजोर चाहिँ नसम्झोस्, हाम्रो सोसल मिडियाको पावर र जेन्जीको पावर चाहिँ एकदमै धेरै छ। 84मा के हुन्छ अब थाहा हुन्छ। अब हामी हाम्रो आमा बाउको लागि हुन्छ, पार्टीभित्र सबै नराम्रो भन्ने चाहिँ हुँदैन है। पार्टीभित्र राम्रो मान्छे पनि हुन्छ र अबको पालोमा चाहिँ राम्रो क्यान्डिडेट, पार्टी होइन कि क्यान्डिडेटलाई चाहिँ हेर्नुहोस्। तपाईँ आउनुहोस्, आमा बुबालाई भन्नुहोस्, तपाईँको छरछिमेकीलाई भन्नुहोस्, 84मा चाहिँ अब यो दोहोरिन दिनु हुँदैन। जय नेपाल।
पत्रकार भनेको पनि अब कुनै पार्टीको हुनु हुँदैन, सङ्गठन छ। पत्रकारितामा पनि स्वतन्त्र छैन नेपालमा। हामीले देख्न सक्छौँ, पत्रकार पनि कुनै प्रेस चौतारी, कुनै के सङ्गठन, पत्रकारिता भन्ने कुरा स्वच्छ हुनुपर्छ र जनताको आँखा सबै खुलाउनुपर्छ। आज पत्रकारहरू यहाँ छन्, भोलि त्यही पत्रकारहरू राति नेताको घर गएर हजुर तपाईँ भनेर न्युज लुकाउँछन्। पत्रकारिता भन्ने कुरा पनि स्वतन्त्र हुनुपर्छ। जनताले तिरेको कर जनतामा सदुपयोग हुनुपर्छ। भाइले भने जस्तो नेताका छोराछोरी थाइल्यान्ड अमेरिका जाने, जनताको छोराछोरी चाहिँ त्यही सरकारी स्कुलमा पढेर त्यही पनि पढ्न कति गाह्रो छ देख्न सक्नुहुन्छ। हाम्रो देशको परराष्ट्र मन्त्रीको कति सम्पत्ति छ, सबैको छानबिन गर्नुपर्छ। त्यो सबै पैसा जनतामै ल्याएर जनतालाई नै विकास गर्नुपर्छ। यति धन्यवाद। आज हामी जेनजीहरूले
हाम्रो नेपाल प्यारो छ, हाम्रो नेपाल प्यारो छ, युवाहरू जिउँदैछ, युवाहरू जिउँदैछ, युवाहरू जिउँदैछ।
सम्पूर्णमा आजको भ्रष्टाचार विरुद्धको कार्यक्रममा यति धेरै युवाहरूले साथ दिनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै सबैजनाले ल एक
घरभित्र लुक्ने युवा
साथीभाइहरू, हाम्रो आन्दोलन एकदम शान्तिपूर्ण भइरह। यो आन्दोलनमा कुनै पनि राजनीतिक दलको हस्तक्षेप हामीलाई चाहिँदैन। यो आन्दोलनमा कसैले पनि आफ्नो स्पोर्टी लाइफ कमाउनलाई, आफ्नो प्रख्यात पपुलर हुनलाई यहाँ जोइन नहुनु होला। यो भनेको हाम्रो सरकार विरुद्ध हाम्रो आवाज हो।
सम्पूर्ण मेरा दिदीबहिनी दाजुभाइ मित्रहरू, आजको यो कार्यक्रम तपाईँहरू आएर सफल भएको छ र यो कार्यक्रम सफल बनाउनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
यो हाम्रो आन्दोलन आज यहाँ छ, भोलि हाम्रो राजधानी केन्द्रित हुन सक्छ। यो हाम्रो युवाहरूको एउटा सबैजनाले एउटा होसियार हो सरकारलाई। अब सरकारले सामाजिक सञ्जाल खुल्ला गरेन भने यसरी हामी सबै युवाहरू एक भएर, एकजुट भएर हाम्रो आन्दोलन निरन्तर हुन्छ।
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, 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 पृथ्वी चोर, पटले चोर, केपी चोर, सेरे चोर, पृथ्वी चोर, ओली चोर, देश चोर, देश चोर। मेरो देश प्राण प्यारो छ, मेरो देश प्राणभन्दा प्यारो छ, मेरो देश प्राणभन्दा प्यारो छ।
We are